हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, जुन आजको गोरखापत्र 2078 भाद्र 23 बुधबारबाट लिएको हो र यो भिडियो सम्पूर्ण लोकसेवाको एक्जामको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर नलेज लिन सक्नुहुन्छ र यदि तपाईलाई पहिला राखिएका भिडियोहरू हेर्नु मन छ भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ, त्यसलाई पनि हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। प्रश्न number 1, national geographical explorer award 2021 प्राप्त गर्ने नेपाली को हुन्? यसको उत्तर रहेको छ उत्तम बाबु श्रेष्ठ। वातावरण विज्ञानका अध्येता एवं अनुसन्धानकर्ता श्रेष्ठले $43,000 करिब 55 लाख रुपैयाँको सो अवार्ड प्राप्त गरेका छन्। अमेरिकाको नेसनल जियोग्राफिक सोसाइटीले विशेष गरी नेपालको संरक्षण क्षेत्रको अनुसन्धानका लागि अनुसन्धान वृत्ति प्रदान गरेको। कोरोनाले नेपालको पर्यटन, वन्यजन्तु, वनस्पति लगायत जैविक विविधताको क्षेत्र र त्यसमा आश्रित समुदायमा पारेको प्रभावबारे अध्ययन गर्नु अनुसन्धानको मुख्य उद्देश्य रहेको छ। प्रश्न नम्बर 2, राष्ट्र ब्याङ्कद्वारा विक्रमसम्म 2078 भदौमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मुलुकको आर्थिक वृद्धि दर कति कायम भएको अनुमान छ? यसको उत्तर रहेको छ 4.01%। प्रतिवेदन अनुसार कृषि क्षेत्रको वृद्धि दर 4.64%, उद्योग क्षेत्रको 5.05% तथा सेवा क्षेत्रको 4.43% रहेको छ। कुल ग्रास्त उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको अंश क्रमशः 25.83% कृषि क्षेत्र, 13.11% उद्योग र 61.06% सेवा क्षेत्रको अंश रहेको छ। आर्थिक वर्ष 2077-78 रेमिट्यान्स आप्रवाह 9.8%ले वृद्धि भएर 961 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। प्रश्न नम्बर 3, टोकियोमा आयोजित पारा ओलम्पिकमा नेपालबाट सहभागी हुने एकमात्र खेलाडी को हुन्? यसको उत्तर रहेको छ पलेसा गोवर्धन। प्रश्न नम्बर 4, संयुक्त राज्य अमेरिकाले झन्डै 20 वर्षपछि अफगानिस्तानबाट आफ्ना सेना पूर्ण रूपमा कहिले फिर्ता गरेको हो? यसको उत्तर रहेको छ सन् 2021 अक्टोबर 30 र यसको सम्पूर्ण डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 5, विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाको 54औं वार्षिक बैठक आयोजना कहाँ भएको छ? यसको उत्तर रहेको छ काठमाडौँमा विक्रमसम्म 2078 भदौ 21 देखि 25 गतेसम्म। नेपालले 11 वर्षपछि पुनः आयोजक राष्ट्रका रूपमा बैठक गर्ने अवसर प्राप्त गरेको छ। प्रश्न नम्बर 6, पहिलोपल्ट विश्व साइकल दिवस कहिले मनाइयो? यसको उत्तर रहेको छ सन् 2018 जुन 3 गते। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2018 अप्रेल 12मा यो दिवस मनाउने निर्णय गरिएको हो। प्रश्न नम्बर 7, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ BBIN initiative. भुटानको थिम्पूमा सन् 2015 जुन 15मा सम्झौता भएको थियो। प्रश्न नम्बर 8, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? यसको उत्तर रहेको छ 15औं। सरकारले 2076 फागुन 19मा 15औं आवधिक योजना पारित गरेको छ। 15औं पञ्चवर्षीय योजना अवधिमा गरिबीको दरलाई 11%मा सीमित राख्ने लक्ष्य राखिएको छ। यस आवधिक योजनाका लागि आर्थिक क्षेत्रका 39, सामाजिक क्षेत्रका 34, पूर्वाधार क्षेत्रका 40, लोकतन्त्र र सुशासनका 10, अन्तर्सम्बन्धित 2, रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको छ। यस योजनामा रूपान्तरणकारी अर्थात् गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक अङ्गीकार गरिएको हो। यस योजनाका सुख र समृद्धिका छुट्टा छुट्टै सूचक समेत निर्धारण गरिएको छ, जसमा सुखका 6 र समृद्धिका 4 सूचक तय गरिएको छ। पञ्चवर्षीय योजनाले 25 वर्षीय दीर्घकालीन सोच सहितका लक्ष्य समेत निर्धारण गरेको छ। प्रश्न नम्बर 9, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ विषयपति। प्रश्न नम्बर 10, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? यसको उत्तर रहेको छ समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको छ।
प्रश्न नम्बर 11, नेपालको संविधान 2072 को कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ धारा 18 को उपधारा 4 मा। प्रश्न नम्बर 12, लिच्छवी काल र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो? यसको उत्तर रहेको छ संस्कृत। नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? यसको उत्तर रहेको छ पाल्पा, लमजुङ र तनहुँ। प्रश्न नम्बर 14, कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? यसको उत्तर रहेको छ राजेन्द्र विक्रम शाह। प्रश्न नम्बर 15, जग्गाधनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन लगाउने राजा को हुन्? यसको उत्तर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 16, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको उत्तर रहेको छ मकै। प्रश्न नम्बर 17, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। धान नाच लिम्बू जातिमा प्रचलित छ भने लट्ठी नाच र तरबार नाच कुन जातिमा प्रचलित छ? यसको उत्तर रहेको छ थारू। सम्पूर्ण सरकारी कार्यालयमा निशान छापको प्रचलन कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2019 पुस 1 गते। प्रश्न नम्बर 20, बेबी नोबल भनी चिनिने जोन विट्स क्लार्क अवार्ड 2021बाट सम्मानित हुने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ इर्सेया एन्ड्र्युज। प्रश्न नम्बर 21, I फेमिलिया भन्नाले के बुझिन्छ? पारिवारिक डीएनए को माध्यमबाट हराइरहेको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा 2021 जुनदेखि सञ्चालनमा ल्याइएको डाटाबेस। प्रश्न नम्बर 22, जेनेटिक इन्जिनियरिङलाई के पनि भनिन्छ? यसको उत्तर रहेको छ डीएनए टेक्नोलोजी। प्रश्न नम्बर 23, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? यसको उत्तर रहेको छ द्रविड। प्रश्न नम्बर 24, नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? यसको उत्तर रहेको छ मल्लकालमा। प्रश्न नम्बर 25, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2002 असोज 1 गते। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रमसम्म 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 100, 10 र 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएका ती नोटमा दस्तखत गर्ने खजान्ची जनक राजा थिए। प्रश्न number 26, Guinness book of world रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1955 अगस्त 27 गतेदेखि। विश्वमा भएका विविध कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको थियो। प्रश्न नम्बर 27, कुन संगठनलाई युद्धको बच्चा भनी चिनिन्छ? यसको उत्तर रहेको छ लिग अफ नेसन्स। प्रश्न नम्बर 28, एबेल अवार्ड 2021 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ एबी बिगडरसन। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 29, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2021 जुलाई 8मा। 6 संसदीय यस संगठनमा चीन एवं दक्षिण एसियाका 5 राष्ट्र नेपाल, बंगलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस संगठनको स्थापना भएको हो र 5 दक्षिण एसियाली मुलुकमा शाखा कार्यालय रहने। प्रश्न नम्बर 30, आजको अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई महिनाको पहिलो शनिबार। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।